दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ र कुन देशदेखि हेर्दै हुनुहुन्छ दर्शकवृन्द, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, काभ्रेको रोसी गाउँपालिका स्थित मंगलटार क्षेत्रमा भ्याकुरे खोला र रोसीले वितण्डता मच्चाएका छन्। बाढीका कारण अलपत्र परेका 300 जनालाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बिरामी, घाइते र ज्येष्ठ नागरिकलाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरेर धुलीखेल पठाइएको इलाका प्रहरी कार्यालय मंगलटारका इन्सपेक्टर कृष्ण गिरीले बताएका छन्। सोमबार मात्रै रोसी गाउँपालिका स्थित वडा नम्बर 9 र 11बाट 200 जनालाई उद्धार गरिएको छ। आइतबार बिहान हिजो बिहानबाट सुरु गरिएको उद्धार अहिले यानि कि आज पनि जारी नै रहेको छ। रोसी, भ्याकुरे र मावती खोलामा आएको बाढीका कारण बीपी हाइवे अवरुद्ध भएपछि मंगलटारबाट करिब 7000 मानिसहरू हिँड्दै भकुण्डे बेसी पुगेका छन्। 1600 यात्रुलाई भ्याकुरे खोला पार गराएर गन्तव्यतर्फ पठाएको इन्सपेक्टर गिरीले बताएका छन्। कालढुङ्गामा रोसीमा मिसिने भ्याकुरे खोलाको बहाव नगर्दा सो क्षेत्रका स्थानीय बिचल्लीमा परेका छन्। सिन्धुलीतर्फबाट आएका 105 वटा सवारीलाई प्रहरीले सुरक्षित पार्किङ लगाएर राखेको छ भने बीपी हाइवेको मंगलटार क्षेत्रमा करिब 500 सवारी साधन रोकिएका छन्। भकुण्डे मंगलटार खण्डमा 6 ठाउँको सडक रोसीले बगाएको छ। प्रहरीले 20 बोरा चिउरा र दालमोट वितरण गरेको छ। करिब 4 मानिसहरूलाई सडकमै प्राथमिक उपचार गरिएको छ। साथै उद्धार गरिएका 100 जनालाई मंगलटार स्थित इलाका प्रहरी कार्यालय सेल्टार दिएको इन्सपेक्टर गिरीले जानकारी दिएका छन्। र यसैबीच यता दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषदको बैठक बोलाएका छन्। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री ओली आज दिउँसो 4 बजे आइपुग्ने कार्यक्रम रहेको छ। त्यसको एक घण्टापछि प्रधानमन्त्री ओलीले 5 बजे मन्त्रीपरिषद बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजको बैठकमा प्रधानमन्त्री ओलीले बाढी पहिरोको क्षतिका बारेमा मन्त्रीहरूसँग जानकारी लिनेछन् भने सरकारले बाढी पहिरोबाट मृत्यु भएका परिवार र घाइतेलाई राहत उपलब्ध गराउने बारे पनि निर्णय हुन सक्ने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। गत असोज 4 गते संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली न्युयोर्क गएका थिए। ओलीले असोज 10 गते महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न देशका नेताहरूसँग साइडलाइन वार्ता समेत गरेका थिए। गत बिहिबारदेखि परेको अविरल वर्षाका कारण बाढी र पहिरोमा परी 192 जनाको ज्यान गएको छ भने अर्बौंका भौतिक संरचनामा क्षति भएको छ। र यसैबीच दर्शकवृन्द, यता भने बुधबारदेखि फेरि वर्षाको सम्भावना देखिएको छ। देशभर मनसुनी वायुको प्रभाव हाल पनि कायमै रहेको छ। भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव नेपालमा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि साधारणतया बदली रहेको छ भने बुधबारदेखि फेरि केही प्रदेशमा पानी पर्ने अनुमान गरिएको छ। महाशाखाले दिएको जानकारी अनुसार सोमबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने, बाँकी भूभागमा आंशिक बदली रहने, मौसम मुख्यतः सफा रहनेछ। कोशी र गण्डकी प्रदेशमा थोरै स्थानहरू र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मंगलबार कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहनेछ। कोशी प्रदेशका केही स्थानहरू, बागमती गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू र बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
त्यसैगरी दर्शकवृन्द, मनसुन सक्रिय भएसँगै नेपालमा हरेक वर्ष बाढी र पहिरोबाट सयौं व्यक्तिको ज्यान गुमाउनुका साथै भौतिक पूर्वाधारको क्षति हुने गरेको छ। बाढी पहिरो र डुबानबाट वर्षेनी हजारौं विस्थापित हुँदै आए पनि यस्तो क्षति न्यूनीकरण गर्न सरकार र राजनीतिक दलहरूको पूर्व तयारीमा कमजोरी देखिएको छ। यो वर्ष पनि सदरभन्दा बढी वर्षा हुने, जनधनको क्षति हुन सक्ने जल तथा मौसम विभागले पहिले नै प्रक्षेपण गरिसकेको थियो। तर गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले आफ्नै नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट स्थापना गरी तयारी अवस्थामा राखिएको यसअघि बताएका थिए। तर देशकै पुरानो तथा यातायातको बढी चाप हुने त्रिभुवन राजपथ अन्तर्गत धुनी बेसी 9 स्थित झ्याप्पे खोलामा 3वटा गाडी पहिरोले पुरिँदा समेत लामो समयसम्म उद्धार हुन सकेन। परिणामस्वरूप ठूलो मानवीय क्षति समेत भयो। उक्त स्थान काठमाडौँ केन्द्र भागबाट जम्मा 15 किलोमिटर टाढा रहेको छ। सरकारको पूर्व तयारी नहुँदा उपत्यकाभित्रै जनधनको समेत ठूलो क्षति भएको छ। सम्भावित विपदलाई मध्यनजर गर्दै प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले सातै प्रदेशमा अनुगमन समिति बनाउने निर्णय गरेको थियो। तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपद व्यवस्थापनका लागि सातै प्रदेशमा अनुगमन समिति बनाउन सम्पर्क व्यक्ति पठाउन राजनीतिक दलहरूलाई आग्रह समेत गरेका थिए। तर राजनीतिक दलहरूले सम्पर्क व्यक्ति नपठाएको रासपा नेताहरूको गुनासो रहेको छ। रासपाका सहप्रवक्ता प्रतिभा रावलले अघिल्लो सरकारको पालामा विपद व्यवस्थापनका लागि गृह मन्त्रालयले राम्रो तयारी गरे पनि अहिलेको सरकारले प्रभावकारी काम गर्न नसकेको उनको आरोप रहेको छ। साथै अविरल वर्षाका कारण भएको बाढी पहिरो र डुबानमा परी हालसम्म 192 जनाको मृत्यु भएको छ भने 30 जना बेपत्ता भएका छन्। प्राकृतिक विपदमा 194 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। बाढी पहिरोपछिको खोज, उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालन भई हालसम्म करिब 4500 भन्दा बढी विपद प्रभावितको उद्धार गरिएको उनले जानकारी दिएका छन्। र यता चर्को सार्वजनिक विरोधपछि आन्तरिक वायु सेवा प्रदायकले 3 दिनका लागि नियमित दरमै हवाई टिकट बिक्री गर्ने भएका छन्। शुक्रबार शनिबारको भीषण वर्षापछि देशभरका प्रमुख सडक अवरुद्ध हुँदा लामो दूरीका लागि हवाई यात्रा एक मात्र विकल्प बनेको थियो। हवाई सेवा प्रदायकले यसको फाइदा उठाउँदै आइतबार बिहानदेखि नै नियमित दरभन्दा 50% बढीमा टिकट बेचेका थिए। विपदको समयमा पनि चर्को दरमा टिकट बेचेपछि आइतबार सार्वजनिक रूपमा आलोचना भइरहेको थियो। निजी क्षेत्रका आन्तरिक हवाई सेवा प्रदायकको संस्था वायु सेवा सञ्चालक संघ नेपालले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै सोमबारदेखि बुधबारसम्मका लागि सरकारले तोकेको सबैभन्दा माथिल्लो दरमा टिकट नबेच्ने निर्णय सार्वजनिक गरेको हो। उच्च दरमा टिकट नबेच्ने निर्णय गरेको संघले विज्ञप्तिमा सरकारसँग सुविधाहरू माग गर्न भने छुट्याएको छैन। विपदमा सहयोगी बन्नुपर्ने अवस्थामा संघले उच्च दरमा टिकट बेचेको आफ्नो कदमलाई ढाकछोप गर्ने तयारी सरकारसँग उल्टै मागहरू थपेको थियो। विज्ञप्तिमा संघले परल मूल्यमा हवाई इन्धन अविलम्ब उपलब्ध गराउनु पर्ने र वायु सेवा कम्पनीलाई लगाउँदै आएको ल्यान्डिङ, पार्किङ, नेभिगेसन, यात्रु सुविधा शुल्क लगायत अन्य दस्तुरमा छुट दिन समेत माग गरेको छ। र त्यसैगरी दर्शकवृन्द, यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्खु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने साहसी युवा चणिकलाल तामाङलाई सम्मान गरेका छन्। आइतबार उनले आफ्नै निवास खुलमटार बोलाएर तामाङलाई सम्मान गरेका हुन्। तामाङले अस्ति शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्खु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेर बचाएका थिए। टहराको छानोमाथि चढेर गुहार मागिरहेका चारजनालाई सरकारी निकायले उद्धार गर्न नसकेपछि उनीहरू टहरासँगै बगेका थिए। खोलाले बगाएर झन्डै 500 मिटर तल पुर्याएपछि तामाङले उर्लदो भेलमा हाम फालेर दुईजनाको उद्धार गरेका थिए। उद्धारमा गरिएका दुवैजनाको हाल पाटन अस्पतालमा उपचार भइरहेको छ। सँगै बगेका राजुका भाइ 22 वर्षीय राज आफै पौडेर उत्रिएका थिए भने राजकी छोरी 4 वर्षीय सेतु शाहको अवस्था भने अज्ञात रहेको छ। साहसी युवा तामाङलाई सम्मान गर्दै अध्यक्ष प्रचण्डले सरकारले गर्न नसकेको काम गरेर दुईजनालाई नयाँ जीवन दिएकोमा बधाई तथा धन्यवाद समेत दिएका थिए। सङ्कटको बेला नै बहादुरहरूको जन्म हुने भन्दै उनले तामाङलाई साहसी युवाको समेत रूपमा सम्मान गरिएको बताएका छन्।
र दर्शकवृन्द, यसैबीच यता सहकारी बचत दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष समितिका सभापति सूर्य थापाले जीबी राईलाई ठगीको गिरोहले जे पनि गर्न सक्ने बताएका छन्। नेपाल टेलिभिजनको कार्यक्रम वाइल्ड एङ्गलसँग कुराकानी गर्दै उनले सहकारी ठगीको यो गिरोह एउटा परिस्थितिजन्य कारणले बनेको समूह नभएर ठूलो गिरोह भएको भन्दै राईलाई जे पनि हुन सक्ने उल्लेख गरेका छन्। कार्यक्रममा प्रस्तुताले मान्छेहरू कतै कतै अब जीबी राईलाई भेटिँदैन भन्ने कुरा पनि गर्छन् नि भन्ने प्रश्न सोधेका थिए। जवाबमा थापा भन्छन्, यो गिरोह जुन छ यसले जीबी राईलाई जे पनि गर्न सक्ने सम्भावना पनि छ। यो यत्तिकै भवितव्य, परिस्थितिजन्य, सामान्य कानुनको नियमनकारी निकायको लुप लोहबाट टेकेर ठगी भएको छ र यो योजनाबद्ध छ भन्दै उनले बताएका छन्। अहिले जीबी राई मलेसियामा लुकेर बसेका छन्। पासपोर्टका रोक्का भइसकेका राईलाई गृहमन्त्री नारायण काजी श्रेष्ठको पालामा अध्यागमन विभागले पासपोर्ट खुला गरेर विदेश जान दिएको थियो। पछि गृहमन्त्री रवि लामिछाने हुँदा जीबी राईको लोकेसन ट्र्याक भइसकेको उल्लेख गरेका थिए, तर अझैसम्म पनि उनी सम्पर्कविहीन रहेका छन्। अहिले नेपाल प्रहरीले उनी विरुद्ध रेड कर्नर नोटिस जारी गरिसकेको छ। राई 7वटा सहकारी विभिन्न नेटवर्किङ कम्पनीदेखि गोर्खा मिडिया लगायत अन्य मिडियाहरूमा समेत जोडिएको भेटिएको छ। र यसैबीच दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार गठबन्धन र गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ताहरू रवि रासपा र सहकारीमा मात्रै केन्द्रित भएको निष्कर्ष निकालेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकपछि प्रवक्ता मनिष झाले भने, दुई तिहाईको सरकारको औकात दुई दिनको पानीले देखाइदियो। उहाँहरू बालेन र कुलमानको पछि लागेर मात्र बस्नुभयो। यस्तो विपद आउँदैछ भनेर रवि लामिछाने गृहमन्त्री हुँदै मन्त्रालयमा अलर्ट गराउनु भएको थियो, तर अहिलेको गृहमन्त्रीले त्यसको व्यवस्था गर्नुभयो। प्राकृतिक विपद आउँदा समेत राज्य तयार नहुनु दुःखद रहेको समेत उनको भनाइरहेको छ।